हामी कहाँ छौँ त? नेपालीमा भन्नु पर्यो।
हामी आज कहाँ छौँ?
हामी अजेला गार्डन। अजेला भने एक किसिमको फुल हो, अमेरिकामा फेमस। हाम्रो घरमा पनि 3-4 बोट गोटा छन् होला, त्यसको मात्रै गार्डन छ अरे यहाँ, एकदम फेमस राम्रो। तर त्यो फल्ने बेला पनि हो, अहिले ठ्याक्कै त्यो फुल फुल्ने बेला हो।
त्यही भएर हामीले चाहिँ यो विक मिस गर्नु हुँदैन भनेर हतारमा आएका छौँ,
हामी आइसकेका छौँ गाइस।
आइसकेका छौँ है। अनि अब हेरौँ कस्तो लाग्छ। यो विकमा अजेलिया हेर्न आएन भने चाहिँ हामीले मिस गर्छौँ यो वर्षको लागि, त्यही भएर यतातिर लाग्दैछौँ। कस्तो राम्रो रहेछ,
क्रिपिङ जेनी होइन, यो सबै ठुलो सानो
कस्तो राम्रो क्रिपिङ जेनीहरू।
घाँस पनि कति राम्रो छ ल हेर त, कार्पेटै जस्तो हरियो कलर हरियो राम्रो क्वालिटी।
घाँस राम्रो रहेछ। अनि
के केमिकल त हाले हुन्छ, केमिकल नहालिकन घाँस राम्रो हुँदैन। झार सबै मार्ने केमिकल हाले हुन्छ र अनि त्यसमा चाहिँ कलर पनि आउने खालको हुन्छ क्या।
यी आन्टीहरू यहाँ रोलेटर लिएर घुम्नु भइरहेछ यी, कस्तो राम्रो छ। Good afternoon, how are you?
Good Beautiful day to be out. I think the weather is perfect.
Can I take your video?
No, I think the weather is perfect.
Okay. कस्तो राम्रो छ है मान्छे घुम्नको लागि। अब मैले उहाँले भिडियो नखिच भनेर भएर मैले खिचिनँ। होला नि उनी 93-94 वर्षको, तर पनि उहाँले चाहिँ रोलेटर लिएर घुमेर आउनु भएको छ। ल पियोनी भनेको फ्लावर यस्तो हुन्छ, मैले अस्ति घरमा देखाएको थिएँ यो फ्लावर अजेलिया मेन है छ। सो ब्युटिफुल गार्डन है। अनि ल हेर्नु यहाँ ढुङ्गाको कलाकृति, ढुङ्गाको कलाकृति कसरी बनाएर राखेको छ त। बस्ने कुर्सीहरू रहेछ साइड साइडमा। अजेलिया अब फुलेर नै झर्ने बेला हुन लागेछ। बस्ने सिट छ यहाँ, अगाडि फाउन्टेन भइहाल्यो। कस्तो लाग्यो त बाबा यहाँ आएर?
मलाई रमाइलो लाग्यो, तर समय धेरै छैन, बच्चाहरूलाई लिन जान पर्ने भएको र म चाहिँ चाँडै नै यहाँबाट लाग्छु होला। तिमी चाहिँ मजाले हेरेर आनन्द लिनु।
ए हस्,
यही हो अजेला कति त मरिसकेछ है, मऱ्यो मतलब
मरिसकेछ, मरिसके मात्रै झरिसके, फुल झरिसके।
फुलको सक्यो। हाम्रो पनि कति त ऊ भइसक्यो नि, यो सबै अजेला होला हेर्नु।
अजेलिया थियो यो सबै अजेलियाहरू।
यो अब नेपाली लाली गुराँस त अर्कै कलर हो,
ढिलो भएछ आउनलाई, यसपालि साह्रै ढिलो भएछ फेरि।
लाली गुराँस नेपाली, तर अर्कै कलर। रोडोडेन्ड्रन भनेको लाली गुराँस भयो नि त, तर यसको कलर छ यस्तो रातो पनि हुन्छ, यो रातो पनि होला कतै। हामी खोज्दैछौँ रातोलाई पनि।
हामी खोज्दैछौँ हे, आइरहेका छौँ है। अनि एकछिन फुर्सद पाउँदाखेरि एकछिन get out from the house होइन, घरको त्यो चार भित्तामा कति बस्नु, अनि निस्किरहेका छौँ।
यस एक्ज्याक्ट,
अब यहाँ बर्डको छ सानो चराको घर बनाइदिएछन् यहाँ।
एउटा माथि लामो अनि बिचको मिडियम हाइट, तिनवटा खालको चाहिँदो रहेछ कि प्लान्ट।
ओ तिनवटा फ्लावर
अनि खासै धेरै घुम्ने। यही हो अजेला, ल हेर्नु, हामी हेर्न आएको यही।
अजेलिया ल मरिसकेको रहेछ खासमा त,
मरिसक्यो भन्नाले झर्ने बेला भइसक्यो।
मरिसक्या फुल फुलेर झरिसकेका रहेछन्। पिङ्क कलर होस्ताहरू भइहाल्यो प्लान्टहरू।
सेतो रङको आयो अजेला।
सेतो रङको अजेलिया
हाम्रो घरमा सेतो त लास्ट पहिल्यै झर्छ सबभन्दा फर्स्ट
राम्रो छ बस्नको लागि है, यसो अगाडि आउनलाई।
आउनुलाई अजेलाको लागि फेमस।
अब यहाँनिर चाहिँ यो कलरको अजेलिया रहेछ,
यो पनि छ, यो भर्खर फल्दैछ यो चाहिँ।
यो त हाइडेन्जिया भइहाल्यो यो फ्लावर।
हाम्रोमा पनि छ यो सेतो फले है, सेतो र पिङ्क पनि छ यो।
पिङ्क छ,
यो सबै कतिवटा यहाँ यो सबै फल्दैछ।
सबै आउँदैछ। ल।
हेर्नु यहाँ अब डिफ्रेन्ट कलरको हाइड्रेन्जिया के अरे एजेलियाहरू, अनि चरालाई पानी खुवाउनलाई बर्ड बाथ भइहाल्यो।
अजेला चरा उड्यो भर्खरै, चराहरू धेरै छ यहाँ।
यो मेपल ट्री पनि रहेछ। मेपल ट्री
यो हामी कहाँ पनि एक बुट्टा छ यो रुख, एकदम फिजारेर जान्छ, हाइट धेरै जाँदैन, छाता जस्तो भएर आउँछ। पछि चाहिँ यसको मुनि चाहिँ एउटा सेड टाइपको बन्छ।
बस्नको लागि हेर्नु न,
यो सबै अजेला हो यहाँ वरिपरि देखिएको। यो चाहिँ अब पिङ्क कलरको, वाइट कलरको छ, उता माथि पनि छ, यता पनि रहेको छ भनेदेखि। ठाउँ ठाउँमा चरालाई बर्ड हाउस बनाइदिएछ। यसरी अपाङ्ग मान्छेहरूलाई चाहिँ ल्याएर यहाँ देखाउनलाई
घुम्नको लागि पनि हुँदैन।
आइरहेका छन्। हाई, ल हिँड्न नसक्ने मान्छेलाई पनि आउनु त मन लाग्छ। अनि चाहिँ अब उनीहरूलाई चाहिँ यो ल्याइदिने मान्छेको सुविधा पनि छ यहाँ। अब जस्तै उनीहरूलाई ढकाल्नलाई त चाहियो मान्छे, अनि यसो गार्डनमा घुमाउने, उनीहरूलाई चाहिँ आवरली पे गर्नुपर्ने हुन्छ। अब यो कति चाहिँ रिह्याब होमहरू भन्ने हुन्छ यहाँ चाहिँ। रिह्याब होम भनेको चाहिँ जस्तै अब बुढाबुढीलाई स्याहार गर्न राखेको ठाउँ होइन, नर्सिङ होम पनि हुन्छ, त्यस्तोबाट आएको हुनसक्छ। अनि चाहिँ उनीहरूलाई ल्याएर घुमाउने यहाँ, त्योपछि सपिङहरू गर्न लैजानुपर्ने हुन्छ, उनीहरूलाई डेली लाइफको लागि हेल्प चाहिएको हुन्छ होइन, त्यसको लागि चाहिँ त्यस्तो मान्छेहरूलाई युज गर्ने गरिन्छ होइन। यो रुख मका पनि छ एउटा, सेम यही कलर हो, झाँगेर जान्छ एकदमै। यसको मुनि चाहिँ छाता जस्तो मुनिपट्टि सेड हुन्छ, अनि त्यहाँ मुनि चाहिँ त्यसरी बस्नु मिल्छ। एकदम ठुलो भएपछि चाहिँ यसलाई चाहिँ यो रुखको छारी एकदम राम्रो हुने भएर त्यसलाई चाहिँ त्यही अनुसार हामीले युज गर्नु मिल्छ। यो घाँस चाहिँ एकदमै राम्रो कपाल जस्तो, अनि चाहिँ कुनै पनि झारहरू छैन होइन, त्यसले गर्दाखेरि कलर पनि एकदम हरियो आएको छ, देख्न सकिन्छ। सुमित्राजी आइरहनु भएको छ। पछाडिपट्टि त्यो घर जस्तो सानो बनाएको, चराको घर बनाएको हो, सेतो रङको। यहाँ एउटा सानो पुलबाट जान मिल्ने ठाउँ छ होइन। यस्तै हो, यस चराको घरमा चरा एउटा आइसकेको छ, चरालाई खाना हालिदियो होला सायद, त्यो खाइरहेछ, त्यसले भएको छैन अहिलेसम्मलाई। बर्ड हाउस भन्ने गरिन्छ यसलाई। अनि अर्को बर्ड बाथ भन्छ। बर्ड बाथ भनेको चाहिँ चरालाई पानी खाने र नुहाउने ठाउँ चाहिँ एउटा सानो भाँडो राखेको हुन्छ, त्यही अनुसारको स्पेसल चराको लागि भनेर त्यो चाहिँ फेमस छ यहाँ। जसले पनि घरमा राख्ने चलन छ। अनि यो रुखमा झुन्डाएर राखेको, यो पनि चराको दाना राखेको हो। अनि चराले खाने खानाहरू त्यसमा हुन्छ, किनभने अब यो गर्मी टाइममा पानी पनि चाहियो चरालाई, गर्मी भयो खाना पनि चाहियो। त्यही भएर चाहिँ यहाँ फोटो खिचिरहेको अवस्था, फोटो खिचिरहेको छ उसले भनेदेखि चाहिँ अब बच्चाहरूलाई लिन जानुपर्ने भए भएर हामीसँग धेरै समय चाहिँ छैन, जति समय छ यसलाई एकचोटि घुमिहालौँ। फेरि अब म यहाँबाट बच्चाहरूको स्कुल पुग्नलाई मैले भर्खर हेरेको 40 मिनट लाग्दो रहेछ। उसलाई यहाँ छोडेर गयो भने फेरि अब 40 मिनट जाने, 40 मिनटपछि आउनु पऱ्यो, त्योभन्दा बरु सँगै जाने कि भन्ने कुरा भएको छ। त्यही भएर एकछिन एकछिन हेर्ने, तर फोटो खिचेर अघाउँदिनन्, त्यही भएर हेर्दैछिन्। यसलाई भन्छ विन्ड चाइम। यो चाहिँ हावाले हल्लाएको बेलामा चाहिँ आवाज निकाल्ने राम्रो एकदम साउन्ड आउँछ।
यहाँ अरू पनि अजेलाहरू रहेछ, जस्तै यहाँबाट देख्न सकिन्छ येल्लो कलरको अजेला छ। भर्खरै त्यहाँ मान्छेहरूसँग कुरा गरेको थियो हामीले, अनि उनीहरूले पनि भन्दै थियो अलिक ढिला भयो यसपालि आउनुला भनेर। हरेक वर्ष आउने गरेर रहेछ उनीहरू पनि। यसपालि चाहिँ ढिला भएको कारणले गर्दाखेरि धेरै अजेलाहरू चाहिँ अब झरिसकेको अवस्था, सुकेका छन्। अब त्यो टाइममा ठ्याक्कै आइपुग्यो भने चाहिँ एकदम राम्रो देखिने हुन्छ। अब नेक्स्ट इयरको लागि टार्गेट गरौँला।
कस्तो लागिरहेछ त?
ठिक छ, ठिक छ, अजेला राम्रो छ।
कस्तो लागेको छ हजुरलाई?
कतिवटा कति रहेछ यो स्पेस चाहिँ घुम्न मिल्ने?
भेराइटी राम्रो छ, सानो ठिकै छ,
ठिकै सानै छ जस्तो लाग्यो है।
सानो छ, राम्रो छ तर।
त्यही त। यसै गरी चराको घरहरू हेर्दै चराहरू आउँदै खाँदै जाँदैछन् होइन, हामीलाई देखेपछि भाग्छन् फेरि। अनि अजेला गार्डनको यो साइडमा आइपुगिसकेको छौँ हामी। अघि अलि माथिपट्टि थियौँ, अहिले तलपट्टि छौँ। यता पनि जाने बाटो रहेको छ भनेदेखि, र हामी त्यता नगइकन यो अजेला हेर्दै यो अजेलाहरू हेर्न सक्नुहुनेछ। यता वाइफलाई पछ्याउँदै पछ्याउँदै बुरा मत देखो बुरा मत सुनो भने जस्तै महात्माजीका तीन बन्दर भने ए होइन त, यो त कहाँ महात्माजी इन्डिया मात्रै होइन सबै ठाउँमा फेमस रहेछ नि त होइन। मैले धेरै ठाउँ देखेको छु। यो WRAL भने चाहिँ यो ठुलो टेलिभिजन हो, टेलिभिजन कम्पनी हो लोकल। त्यसको चाहिँ प्राङ्गणमा अवस्थित भएको चाहिँ उसले मेन्टेन गरेर राखेको। यसमा चाहिँ भिजिट गर्नलाई कुनै पनि पैसा लाग्दैन, विभिन्न इन्फर्मेसनहरू लिन सकिन्छ। जस्तै अब यो ओक ट्री भनेर लेखाएको छ, ओक ट्री यत्रो ठुलो छ ल हेर्नुहोस् भनेदेखि अब कुनै पनि प्लान्टको नामहरू त्यहाँ लेखिएको छ भनेदेखि योभन्दा उता चाहिँ टेलिभिजन कम्पनीको WRAL को इम्प्लोइहरू मात्रै जान मिल्छ। यहाँ कोड हाल्न मिल्ने ठाउँ छ, कोड हालेर गयो भने मात्रै हो। उता पार्किङ लट रहेको छ, अनि त्यता जान नमिल्ने कारणले गर्दाखेरि हामी फर्किरहेका छौँ। यतापट्टि हेर्न सकिन्छ, सुन्दर एकदम राम्रो बस्ने एउटा ठाउँ बनाइदिएको छ। ठुल्ठुलो गमलाहरू राखेर फुल सजाएर राखेको छ। त्यहाँ पनि त्यतिकै मान्छेहरू चाहिँ घाममा मजाले घाम तापेर एउटा ओछ्याउने म्याट लिएर आउने, अनि त्यसलाई ओछ्याएर खाना खाने, बस्ने, बच्चाहरू ल्याउन त्यो गर्न चाहिँ मिल्ने ठाउँ हो यो। त्यति धेरै क्राउडेड छैन आज, अलि दुई चार दिन अगाडि आयो भए अलिक बढी क्राउडेड हुन्थ्यो होला। अहिले चाहिँ अब यो अजेलाको सिजन सकिन लाग्यो र कम भइसकेको छ।
ढिलो आइयो नि एक हप्ता। तपाईँहरू र्याली नजिकै बस्दै हुनुहुन्छ भने, यतातिर घर छ भने यो एजेलिया गार्डनमा यो टाइममा आउनुभयो भने कस्तो राम्रो एजेलिया फुलेको देखिन्छ है। सर्ट स्मल छ तर राम्रो छ, वर्थ it छ। यो बर्डबाथ मन पऱ्यो मलाई त।
चराहरूलाई खानको लागि पानी। अरे यहाँ वाटर फाउन्टेन छ एउटा होइन, त्यो पनि हेऱ्यो। ठाउँ ठाउँमा छ, एउटा मात्रै होइन हुन्छ। त्यो हेरेर बिस्तारै अगाडि बढ्दैछौँ। अनि त्योपछि यता
रकमा एउटा अब जानुभन्दा अगाडि रक, त्यहाँ रकमा गएर फोटो खिच्ने एउटा
ल एउटा फोटो खिच्ने इच्छा रहेको हुँदाखेरि त्यहाँ एउटा फोटो खिच्ने कार्यक्रम छ हाम्रो। त्यो पछि चाहिँ हामी बिस्तारै
बच्चा लिन जान्छु।
बच्चा लिन जान्छौँ। धेरै समय अभावको कारणले गर्दाखेरि
यति भए पनि क्वालिटी टाइम छ नि, समय अभावै त नभनौँ।
अलि अँध्यारो आइरहेको होला। यो रुखको मुनि यसमा पनि एकदम राम्रो फुल फल्छ। यो ठुलो रुख छ एउटा, सेतो रङको एकदमै ठुलो, एउटा हात भन्दा पनि ठुलो फुल चाहिँ फल्छ यसमा। एउटा गार्डन स्ट्याचु जस्तो बनाएको रहेछ यहाँ, त्यो पनि हेर्दैछौँ हामी। बी होइन, बी पनि होइन, ऱ्याबिट, टु ऱ्याबिट रे।
एउटा बाइसाइकलमा एउटा ट्राइकमा।
ल अजेला, यो पनि ठुलो अजेला हो, सबै मरेर फुल मुर्झाइसकेको अवस्था। यहाँ चाहिँ माउरी पालेछ, बी भनेर लेखेको छ। एकदम राम्रो दिन पनि रहेको छ आज, घमाइलो, जाडो पनि होइन गर्मी पनि होइन, एकदम राम्रो। बिहान चाहिँ अलिकति यो चाहिँ चिसो थियो भनेदेखि अहिले घाम लागेपछि तातो भइसकेको अवस्था।
This is the best spot for the Instagram photograph.
Yes.
If you visit here, don't forget to take a picture over here.
Okay. यो ढुङ्गाको आकृति एउटा ढुङ्गै ढुङ्गाले जोडिएर बनाइएको छ, रियल ढुङ्गा हो यिनीहरू सबै। अनि चाहिँ एउटा सानो गेट बनाइएको छ। यहाँ फोटो खिचेर हामी लाग्छौँ अब यहाँबाट।